एकदमै एक्लो, रुममा बस्न नि मन लाग्दैन खासै, धेरै एक्लो महसुस भइरह। कमसेकम साथी, बोल्ने साथी त थियो। यताउता हिँड्दाखेरि अब धेरै त्यो रुममा बस्नै मन लाग्दैन।
उहाँलाई तपाईँ छोड्दाखेरि चाहिँ उहाँको रियाक्सन कस्तो थियो? उहाँले चाहिँ जस्तै छोडेर नजाऊ म जान्छु भन्ने टाइपको त्यो कुरा गर्नुभयो भने जस्तै तपाईँ छोडेर आउँदाखेरि उहाँले चाहिँ के भन्नुभयो?
छोडेर आउँदा त्यस्तो त केही पनि भन्नु भएन। म आफूलाई एकदम नराम्रो लागिरहेको थियो छोडेर आउँदा।
त्यहाँ एक्लै छोडेर आउँदा तपाईँलाई निकै गाह्रो भयो।
हजुर, उसको मुखमा पनि हेर्न सकेको थिएन। अनि बाई बुढो भनेर हिँडेको। म पनि जाने ढोका खोल्दै भन्दै हुनुहुन्थ्यो। अनि एकदम नराम्रो लाग्यो। अनि अरू चाहिँ केही पनि बोल्नै सकिनँ म त।
बिचरा त्यत्रो बेर सँगै हिँड्नुभयो, तपाईँलाई त झन् झन् गाह्रो हुनुभयो नि त होइन? अब झन् यत्रो वर्ष श्रीमानलाई निको हुन्छ भनेर हरेक ठाउँमा पुऱ्याउनु भयो होइन, हरेक ठाउँमा बोकेर हिँड्नुभयो, कहीँ पनि निको नभइसकेपछि आज बाध्यताले होइन सुधार केन्द्रमा निको हुन्छ कि भन्ने एउटा आशाले राख्नु भएको छ होइन। तर त्यो आशामाथि पनि तपाईँलाई चाहिँ झन् बढी खर्चहरू झन् बढ्ने भयो। अहिले तपाईँलाई त सहयोग पनि आएको छैन होला आजभोलि होइन, तपाईँलाई झन् बढी गाह्रो हुनुभयो नि त होइन?
अब गाह्रो त एकदमै छ, गाह्रो त अब हेरौँ कुनै बाटो लाग्ला।
आजभोलि सहयोगहरू केही छ त? आजभोलि आउने बाटो केही छ सहयोगहरू आउने?
सहयोगहरू चाहिँ छैन त्यस्तो।
छैन, आजभोलि छँदै छैन है। तपाईँलाई अहिले आर्थिक अवस्थामा चाहिँ कतिको गाह्रो छ? जस्तै दोहोरीमा काम गर्नुहुन्छ, रातभरि काम गर्नुहुन्छ होइन, आफ्नो घर परिवारको लागि भनेर दिनरात खटिनुहुन्छ होइन, अहिले त्यो आर्थिक अवस्था कतिको छ तपाईँलाई? अहिले गाह्रो कतिको छ?
अहिले चाहिँ अलि समस्या नै छ। अब एक महिना जति घरमा बसेर आएँ, अलिअलि यताउता ऋण खोजेर नै अहिले सुधार केन्द्र राखेर आएको छु।
हजुर।
40,000 जति बुझाएँ 3 महिनासम्मको। त्यसपछि अलिकति डिस्काउन्ट पनि गरिदिन्छ भने हेरौँ।
डिस्काउन्ट गरिदिनु भयो।
हजुर, होला एउटा बाटो लाग्ला।
तपाईँलाई अब जस्तै उहाँलाई सुधार केन्द्र छोडेर आउँदाखेरि होइन गाह्रो कतिको भयो? जस्तै तपाईँको त जता जाँदा नि सँगै हिँड्नुहुन्छ होइन, सँगै लिएर हिँड्नुहुन्थ्यो होइन, एक्लोपन महसुस चाहिँ कतिको हुँदैछ अहिले?